मानव अधिकारको हनन हुने गरी रविलाई पक्राउ गरेको भन्दै रासपा आयोग पुग्यो। दर्शकबिन लामिछाने पक्राउ प्रकरण छानबिन गर्न मानव अधिकार आयोगलाई रासपाको ज्ञानपत्र। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचार चलिरहेको आशंका छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रासपा सचिवालय बैठक जारी बस्यो। दर्शकबिन रासपा सचिवालय बैठक बसेसँगै के के छलफल गर्यो त? दर्शकबिन कुन कुन विषयमा छलफल गर्यो, यसमा सम्पूर्ण जानकारी। राजतन्त्र फर्काउने अभियान सफल हुन्छ, हरेस नखानुहोस्, जगमान गुरुङको यस्तो घोषणा। नवलपरासी पुगेर गगनले सुनाए गुटबन्दी अन्त्य गर्ने कार्यकर्ता बलियो बनाउने सूत्र। हात उठाएर शिक्षकले गरे प्रदर्शन। दर्शकबिन आखिर किन सरकार मौन रहेको छ त? दर्शकबिन शिक्षकहरूको कुरा सुनेको छैन। दर्शकबिन उनलाई किन शिक्षकलाई वार्तामा बोलाएको छैन त? दर्शक महानुभावहरू, यसमा सम्पूर्ण जानकारी। एकीकृत समाजवादीको आन्दोलन कार्यतालिका परिमार्जित। आइपिओको स्वास्थ्य समिति सदस्यमा रासपा सांसद गौतम निर्वाचित। प्रधानमन्त्रीले गरे पहाडिनी सम्मेलनको उद्घाटन। दर्शकबिन अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्ने चेतावनी। 8 महिनामा 8 अर्ब रुपियाँ अध्ययनका नाममा विदेश बाहिरियो। दर्शक महानुभावहरू, स्वदेशी उत्पादनको प्रबन्ध नै आत्मनिर्भर अर्थतन्त्रको मेरुदण्ड हो, मन्त्री भण्डारीको यस्तो घोषणा। अब लोड सेडिङ हुँदैन, ऊर्जा मन्त्री खड्काको भनाई। रञ्जिताले खोजिन सिके बराबरको हैसियत। तिनकुने घटनाका घाइतेहरूको उपचार खर्च सरकारले बेहोर्छ, गृहमन्त्रीको भनाई। 2000 मत गन्न बाँकी रहँदै बारमा मिर्च प्यानलको जित सुनिश्चित। तेर्सो बिमेस्टको कृषि मन्त्री स्तरीय बैठक सम्पन्न। विद्यालय शिक्षाविदका थप 11 दफामा सहमति जुटियो। मानव बेचबिखन तथा ओसार पसार मुद्दाका फरार प्रतिवादी पक्राउ। काठमाडौँ लगायत जिल्लामा हल्का वर्षा। दर्शकबिन कुन कुन प्रदेशमा हल्का वर्षाको सम्भावना रहेको छ त यसमा सम्पूर्ण जानकारी। सरकारले किन खारेज गर्यो नागरिक एप निर्देशिका, यसमा पनि सम्पूर्ण जानकारी। तिनकुने घटनामा कुनै साइनो नभएका पूर्व राजामाथि लान्छना लगाउने काम गरियो, कमल थापा। चैत 29 देखि काठमाडौँमा तेर्सो अन्तर्राष्ट्रिय यातायात सम्मेलन हुँदै। वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने जगमानको घोषणा। डेडिकेटेड टङ्क लाइनको बक्यौता उठाउन ऊर्जा मन्त्रीको निर्देशन। दर्शकबिन यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई प्रहरीले मानव अधिकारको हनन हुने गरी पक्राउ गरेको भन्दै मानव अधिकार आयोगलाई ध्यानाकर्षण गराएको छ। बुधबार रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटीले सामान्य प्रक्रिया पनि पूरा नगरी लामिछानेलाई प्रहरीले पक्राउ गरेको भन्दै आयोगलाई छानबिन गर्न आग्रहसहित ज्ञानपत्र बुझाएको बताएका छन्। सामान्य एउटा प्रक्रिया पनि पूरा नगरी दुई रात भए पनि सुत्छ कि भन्ने हिसाबमा राज्य षड्यन्त्र रातारात लागेर सामान्य जीवनमा ठूलो हलचल ल्याउने खालको काममा राज्य षड्यन्त्र उत्रियो। उनले भने आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा आयोगमा निवेदन दिएका हौ। उनले गैर कानुनी रूपमा अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरक पकड गरी परिचालित कानुनी र न्यायको प्रक्रिया समेत अवलोकन नगरी गैर कानुनी रूपमा उनलाई पक्राउ गरेको बताएका छन्। उच्च अदालतको आदेश नआउँदै हात हतियार सहितको प्रहरीले घोषित रूपमा घर सिल गरिएकोमा उनले आपत्ति जनाउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने बारे यस्तो घोषणा गर्दै आइरहेको छ।
दर्शकबिन
लामिछानेलाई उच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा प्रहरीले संविधान मानव अधिकार उल्लङ्घन गरेको ठहर गर्दै राष्ट्रिय मानव अधिकार आयोगलाई यसबारे छानबिन गर्न ज्ञानपत्र बुझाएको छ। पूर्वपक्षका लागि थुनामा पठाउनु भन्ने उच्च अदालतको आदेश कार्यान्वयन गर्न जनागत अपराधीलाई झै रातारात प्रहरी घरमा गएर ओछ्यानबाटै पक्राउ गरेको रासपाले जनाउँदै आएको छ। त्यस्तै पक्राउ पर्दा मृत्युदण्ड दिन लागि व्यक्तिलाई झै अन्तिम इच्छा के छ भनी सोधिएको र प्रतिशोध साधेको पार्टीले जनाएको छ। प्रक्रियाभन्दा भिन्न तरिकाले आदेश आए लगत्तै प्रहरी परिचालन गरेको उल्लेख गर्दै आयोगबाट घटनामाथि अनुसन्धान हुनुपर्ने रासपाको माग रहेको छ। रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुलाकोटी, प्रमुख सचेतक सन्तोष परियार, सांसद गणेश पराजुली लगायतको टोलीले बुधबार आयोगका अध्यक्ष तप बहादुर मगरलाई भेटी घटनाबारे बताएका थिए। अध्यक्ष मगरले ज्ञानपत्रमा उठाएको विषयबारे सुरुमा अनुगमन गर्ने र परे अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जनाउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा भ्रष्टाचार चलिरहेको आफूलाई शङ्का लागेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो शङ्का व्यक्त गरेका हुन्। आज हामीलाई सुशासन चाहिएको छ र विकास चाहिएको छ, सुशासन कुनै पनि चाहिएको छ। प्रधानमन्त्री ओलीले भने भ्रष्टाचारसँग हुन सक्दैन, मलाई आशंका छ भ्रष्टाचार फेरि पनि चलिरहेको छ। म भनिरहेको छु भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, तर थाहा नपाई नपाई भ्रष्टाचार भइरहेको हुन सक्छ भन्दै ओलीले यस्तो बताएका छन्। यस्ता भ्रष्टाचार रोक्न चेम्बर अफ कमर्सको साथ आफूलाई चाहिएको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। यो रोक्न तपाईहरुको सहयोग चाहिन्छ, प्रधानमन्त्री ओलीले बताउँदै आइरहेका छन्। दर्शकबिन, यस विषयमा तपाईहरुले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राज संस्था पुनर्स्थापनाको लागि भन्दै दर्शकबिन एक नेताको यस्तो भाषण रहेको छ। आन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले राजतन्त्र फर्काउने आफूहरूको अभियान सफल भएरै छान्ने दावी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले समर्थकहरूलाई हरेस नखान आग्रह पनि गरेका छन्। गत चैत 15 गते तिनकुनेको कार्यक्रमपछि आन्दोलन सेलाएको र राज संस्था फर्किँदैन भनेर विरोधीहरूले दर्शकबिन हल्ला चलाएको बताउँदै अभियान मार्फत ढिलो चाँडो राज संस्था पुनर्स्थापना भएरै छान्ने दावी गरेका छन्। दर्शकबिन, लो फाइलमा बसेर आन्दोलन सफल पार्नुपर्छ, हाम्रो अभियान सफल हुन्छ। गुरुङले भने तपाईहरू हरेस नखानुहोस्, अहिलेको अहिले नै र भरेको भरे नै भन्ने हुँदैन, सबै कुराको समय आउँछ भन्दै बताएका छन्। उनले गत चैत 15 गतेको प्रदर्शनको क्रममा पक्राउ परेका नेताहरूलाई मुक्त गर्न सरकारलाई आगामी वैशाख 21 गतेसम्मको समय दिएको जानकारी गरेका छन्। आफूले ज्यानको माया मारेर भद्र आन्दोलनको अगुवाई गर्ने भन्दै रुचि हुने सबैलाई आन्दोलनमा सहभागी हुन आह्वान पनि गुरुङले गरेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रको गुटबन्दी अन्त्य गर्न अहिले अभ्यासमा रहेको सङ्गठनमा पद्धति बदल्नु पर्ने बताएका छन्। बुधबार नेपाली काङ्ग्रेसको रूपन्देही एक प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले गुटबन्दी र पार्टी सदस्यले कमजोर महसुस गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने विधि प्रस्ताव गर्दै आएका छन्। दर्शकबिन, थापाले काङ्ग्रेसका सदस्यहरूमा बेचौनी बढेको र पार्टी नै अल्मलिएको अवस्थामा आफूले देखेको बताएका छन्। पार्टीभित्र बेचैनी बढेको छ, त्यसैले पार्टी अल्मलिन्छ, तर नेपाली काङ्ग्रेसलाई अल्मलिने र आत्तिने र बरालिने छुट छैन उनले बताएका छन्। काङ्ग्रेस बरालिँदा सिङ्गो देशलाई क्षति पुग्ने उनको तर्क रहेको छ। काङ्ग्रेसकै नेता कार्यकर्ता र कार्यकाल मात्र नभएर सङ्गठन विचार राष्ट्रिय शक्ति र राष्ट्रको केन्द्र हो। हामी बरालिँदा सिङ्गो देशलाई क्षति पुग्छ उनले जानकारी दिँदै आएका छन्। महामन्त्री गगन कुमार थापाले गुटबन्दीले पार्टीलाई ध्वस्त बनाएको उल्लेख गर्दै गुटबन्दी टोल ओडा हुँदै सङ्गठनसम्म छ, पार्टी पङ्क्तिले ऊर्जा र उत्साह गुमाएको छन्, बेचौनी बढेको छ उनले बताएका छन्। पार्टीमा विभिन्न तहमा नेतृत्व छान्ने प्रक्रिया गलत हुँदा यस्तो भइरहेको आशंका उनले व्यक्त गर्दै आएका छन्। काङ्ग्रेसमा 8 लाख सदस्य छन्, उनीहरूले सिधै पार्टी सभापति छान्ने पो हो कि अहिले जस्तो सुरुमा 4900 महाधिवेशन प्रतिनिधि छान्ने र उनीहरूले सभापति छान्नु सट्टा क्रियाशील सदस्यले सिधै पार्टी सभापति छान्ने पो हो कि उनले नयाँ प्रस्ताव राख्दै आएका छन्। 8 लाख सदस्यले सिधै पार्टी सभापति छान्दा गुटबन्दी अन्त्य हुने जिकिर गर्दै उनले भने यसो गरियो भने कसले गुट बनाउँछ, गुट चैट हुन्छ। महामन्त्री थापाले कसैलाई दोष लगाउनु भन्दा पद्धति बदलेर समस्याको समाधान खोज्नुपर्ने तर्क गर्दै आएका छन्। अहिले थोरै मान्छेले मात्रै पार्टीको नेता छान्छन्, कसैलाई दोष लगाएको होइन, हामीले बनाएको पद्धतिले गर्दा यस्तो भयो, त्यसैले कसैलाई दोष नदिकन यो पद्धति बदल्न बस गर उनले बताएका छन्।
महामन्त्री गगन थापाले पार्टीमा केही नेताहरू मात्रै निर्णय गर्दा कार्यकर्ताले शक्तिहीनताको अनुभूति गरेको आफूले पाइएको उनले बताएका छन्। पार्टीको कार्यकर्ता र सदस्यमा शक्तिहीनताको अनुभव भएको छ। हामी को हो बोलाउनुहुन्छ, तपाईँहरू माथि बस्नुहुन्छ, थपडी बजाउन लगाउनुहुन्छ, भाषण गर्नुहुन्छ, जानुहुन्छ। उनले भने चुनावमा झन्डा बोकेर हिँड्नुपर्ने, हामी डन्डा खानुपर्ने, हामी दुई जनताले सबै कुरा जिम्मा लिन्छ। थापाले यस्तो अभ्यास बदल्नु पर्ने र यसको लागि विद्वानमा काम गर्नुपर्ने जनाउँदै आएका छन्। कार्यकर्ताले नेता छान्ने र नेताले जनप्रतिनिधि बन्न उम्मेद्वार छान्ने पद्धतिले गर्दा पनि गुटबन्दी मैलाएको उनको तर्क रहेको छ। अहिलेको पद्धतिले नेता बलियो र कार्यकर्ता कमजोर बनेको निष्कर्ष महामन्त्री थापाले सुनाउँदै आएका छन्। यसलाई उल्टाउने कार्यकर्तालाई बलियो बनाउनुपर्छ। अब वडा अध्यक्ष कसलाई बनाउने जिम्मा वडालाई दिनुपर्छ। क्षेत्रको क्षेत्रलाई र गाउँको गाउँलाई यस्तो गर्न सके कार्यकर्ताले शक्तिहीनताबाट शक्तिको अनुभव गर्न सक्छन् उनले जनाउँदै आएका छन्। थापाले पार्टीभित्र नयाँ र पुरानोको सन्तुलन मिलाउनु पर्ने जोड दिँदै आएका छन्। मेरो बाभन्दा 10 वर्ष जेठो शेरबहादुर देउवासँग मसँगै बसेर काम गरिरहेको हुनुहुन्छ। मलाई पनि पाका भन्ने मानिस त नेपाली काङ्ग्रेसमा कति छन्, कतिले मलाई युवा भने पनि दर्शकबिन साँच्चीकै युवा कति आएका छन् कति उनले भने। उनले काङ्ग्रेसमा रहेका चार पुस्ताको नेता कार्यकर्तालाई सन्तुलित ढङ्गले व्यवस्थापन गरेर समाधान खोज्नुपर्ने प्रस्ताव राख्दै आएको पनि उनले जानकारी दिँदै आएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन भइरहेको छ। केन्द्रीय आन्दोलन गरिरहेका शिक्षक कर्मचारीले बुधबार हात उठाएर सरकारको साङ्केतिक विरोध गरेका छन्। बानेश्वर बम्बर महल सडक खण्डमा भेला भएका शिक्षक कर्मचारीले एकैपटक हात उठाएर प्रदर्शन गरेका हुन्। उनीहरूले छिटो शिक्षा ऐन जारी गर्न र वार्ताको वातावरण बनाउन हात उठाएर दबाब दिएका हुन्। शिक्षा ऐन जारी गर्न र वार्ताको वातावरण बनाउन हात उठाएर प्रदर्शन गरेका हौ। आन्दोलनमा सहभागी हेटौडाबाट आएका शिक्षक पूर्ण दर्शकबिन एक साता हुँदा पनि हाम्रा मागहरू समाधान भएको छैन, त्यसकारण आज हात उठाएर दबाब दिन खोजेका छौँ भन्दै बताएका छन्। मंगलबार हिजो दिउँसै बत्ती बालेर शिक्षकहरूले सरकार खोजेका थिए। यसअघि उनीहरूले कालो पट्टी बाँधेर कालो मास्क लगाएर सिटी फुकेर मैन भएर दर्शकबिन सडकमै सुतेर पनि प्रदर्शन गरेका हुन्। सुरक्षाका लागि बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। उनीहरूको प्रदर्शनको कारण बानेश्वर बम्बर महल खण्डमा सवारी आगमन प्रभावित भएको छ। दर्शकबिन गुणस्तरीय विद्यालय शिक्षा विद्यार्थी र शिक्षक कर्मचारी मात्रै विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासङ्घको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा रहेका छन्। यसै क्रममा उनीहरूले चैत 20 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। उनीहरूले यसलाई शिक्षा ऐन जारी गराउने सवालमा अन्तिम र निर्णायक आन्दोलन भएका भनेका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले चैत 25 गतेदेखि आम शैक्षिक हडताल घोषणा गरेका छन्। शिक्षकहरूको आन्दोलनको एसी परीक्षाको उत्तर पुस्तिका परीक्षण समेत प्रभावित हुँदा नतिजा प्रकाशनमा ढिलाइ हुने चिन्ता व्यक्त गर्दै आएका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। दर्शकबिन एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी पार्टीले घोषणा गरेको आन्दोलनको कार्यतालिका सम्बोधन गरेको छ। यही चैत 1 गतेदेखि पत्रकार सम्मेलन गरेर घोषणा गरिरहेको आन्दोलनको कार्यतालिका परिमार्जन गरिएको महासचिव एवं आन्दोलन संयोजन कमिटिका संयोजक घनश्याम भूषालले जानकारी दिँदै आएका छन्। नयाँ कार्यतालिका अनुसार अब 2081 वैशाख 10 गते सङ्घीय सरकारमा मागपत्र पेश गर्ने, 14 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा सम्बन्धित प्रदेश र जिल्लाका मागपत्र बुझाउने, वैशाख 22 र 23 गते पालिका र वडा कार्यालयहरूमा सम्बन्धित पालिका र वडाका मागपत्र बुझाउने र 25 गते दोस्रो चरणको कार्यक्रम घोषणा गरिने पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सोभिता गौतम 150औं अन्तर संसदीय सङ्घ आइपियुको महासभामा गठन गरिएको महासभामा दर्शकबिन यस्तो निर्वाचित भएकी छिन्। आइपिओको शासकीय परिषदले गौतम सहित अन्य 15 मुलुकका सदस्यलाई 4 वर्षका लागि निर्वाचित गरेको छ। सन् 2029 को मार्चमा सो समितिको कार्यकाल समाप्त हुने बताइएको छ। महासभाको 214औं महाधिवेशनमा स्वास्थ्य सम्बन्धी सल्लाहकार समूहलाई स्थानान्तरण गरी स्वास्थ्य सम्बन्धी समिति बनाउने निर्णय भएको पनि जनाएका छन्। सोही अनुसार बनेको समितिमा नेपालको तर्फबाट सांसद गौतम निर्वाचित भएकी हुन्। त्यस्तै अन्य निर्वाचित सदस्यहरूमा संयुक्त अरब इमिरेट्सकी सङ्घीय राष्ट्रिय परिषद सदस्य आर अल मन्सुरी लगायत दर्शकबिन सदस्य रहेको पनि जनाउँदै आएकी छिन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, अर्घाखाँचीको ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको पाडिनी तपोभूमिलाई प्रबन्ध गर्ने उद्देश्यले पाडिनी सम्मेलन सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गरेका छन्। पाडिनी गाउँपालिका 2 रोइना देवी छहरा गाउँपालिका पर्यटन विकास परिषद लुम्बिनी र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा सुरु भएको सम्मेलन 2 दिनसम्म चल्ने बताइएको छ। सम्मेलन उद्घाटन अघि लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रधानमन्त्रीलाई स्वागत गरेका हुन्। हजारौं वर्ष पहिले पाकिस्तानको दर्शकबिन लाहोरबाट अर्घाखाँचीको खिदिममा आएका पाडिनी कृषिले पडेनको लेकमा तपस्या गरेर संस्कृति व्याकरणको रचना गरिरहेको इतिहासमा उल्लेख रहेको छ। पाडिनी तपोभूमि क्षेत्र विश्व भाषा सम्पदाको प्रमुख स्थल मानिन्छ। पाडिनी कृषिले तपस्या गरेपछि शिव प्रसन्न भएर डमरू बजाउँदै 14 सूत्रको स्वर निकालेको र ती सूत्रबाट सांस्कृतिक व्याकरणको रचना गरिएको भन्ने धार्मिक मान्यता रहेको छ। यिनै सूत्रको आधारमा संहिता, गुण, वृद्धि, एक वचन, बहुवचन, प्रत्यक्ष आदि बनेका छन्। दर्शकबिन, 2076 सालमा नेपाल सरकारले छनौट गरेका देशका 100 गन्तव्यभित्र परेको स्थान पनि पाडिनी रहेको छ। सम्मेलनले विश्वको प्राचीन भाषा संस्कृतिको व्याकरणको उत्पत्ति भएको र रचना भएको भनिएको पाडिनी तपोभूमिको प्रचार प्रसारसँगै संसारभर पाडिनीलाई चिनाउन टेवा पुग्ने विश्वास गरिएको छ। विश्वकै प्राचीन भाषा उत्पत्ति भएको क्षेत्र भए पनि यो क्षेत्रको प्रचार प्रसार नहुँदा ओझेलमा परेकाले विश्वभर चिनाउन पाडिनी सम्मेलनको आयोजना गरिएको पाडिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेले बताउँदै आएका छन्। सम्मेलनमा धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा पर्यटन प्रबन्धन सम्बन्धी विभिन्न छलफल प्रस्तुत तथा कार्यपत्रहरू प्रस्तुत गरिने पनि उनले जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अब लोड सेडिङ नहुने बताएका छन्। रसुवामा दर्शकबिन उनले रसुवामा निर्माण सम्पन्न भएको सानचेन खोला जलविद्युत आयोजना 78 मेगावाटको आज उद्घाटन गर्दै मन्त्री खड्काले अब नागरिकले लोड सेडिङको समस्या भोग्नु नपर्ने बताएका छन्। उनले सरकार नागरिकको घर घरमा र उद्योगमा 24 घण्टा बिजुली दिन प्रतिबद्धता रहेको उल्लेख गर्दै लोड सेडिङ हुन्छ भन्ने हल्लाको पछि नलाग्न आग्रह गर्दै आएका छन्। आर्थिक सुशासन कायम गरेर लोड सेडिङ हुन नदिने गरी जलविद्युत क्षेत्रको विकासमा लाग्न विद्युत प्राधिकरणलाई मन्त्री खड्काले निर्देशन दिँदै आएका छन्। प्राधिकरणको नेतृत्वमा एसियाकै अब्बल इन्जिनियर हितेन्द्र देव स्याम्पे आएकाले आगामी दिनमा विद्युत प्राधिकरणले थप उचाइ लिने मन्त्री खड्काले विश्वास व्यक्त गर्दै आएका छन्। उनले सरकारले आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले उक्त लक्ष्यलाई पूरा गर्न निजी क्षेत्र र निकायलाई सँगसँगै लिएर हिँड्न चाहेको पनि जानकारी दिँदै आएका छन्। नेपालमा जलविद्युत क्षेत्रबाट समृद्धि हासिल गर्न सकिने प्रचार सम्भावना रहेकाले प्राधिकरणमा थप सुधार गरेर लक्ष्य प्राप्तिका लागि अगाडि बढ्न चाहेको मन्त्री खड्काले उल्लेख गर्दै आएका छन्। आगामी दिनमा दर्शकबिन आयोजनाहरूलाई प्राथमिकताका साथ अगाडि बढ्दै भारत, बङ्गलादेश लगायतका देशमा विद्युत निर्यात गर्ने गरी सरकारले काम गरिरहेको उनले स्पष्ट पार्दै आएका छन्। मन्त्री खड्काले जलविद्युत क्षेत्र सरकारको मुख्य प्राथमिकतामा रहेकाले उत्पादनसँगै निर्यातमा पनि काम गरिरहेको बताएका छन्। उनले भारतसँग 10,000 मेगावाट विद्युत निर्यात गर्ने सहमति भएको र बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गरिसकेको अवस्थामा उत्पादन भएको विद्युत खेर नजाने भन्दै ढुक्क भएर लगानी गर्न निजी क्षेत्र र निकायलाई आग्रह गर्दै आएका छन्। जलविद्युत आयोजना निर्माणसँगै दुई देशबीचको सम्बन्ध विस्तार, आर्थिक समृद्धि र रोजगारी सिर्जना भएको उनको भनाइरहेको थियो। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव स्याम्बेले लोड सेडिङ हटाउन प्राधिकरण समक्षक रहेको भन्दै हल्लाको पछि नलाग्न आग्रह गर्दै आएका छन्। उनले ऊर्जा मन्त्रालयबाट प्राधिकरणलाई पूर्ण सहयोग रहेकाले वर्तमान समस्यालाई चिरेर प्राधिकरणलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। नेपालका लागि चिनिया राजदूतका लागि कार्यवाहक राजदूत वाङ सिंहले नेपालमा जलविद्युत क्षेत्रमा रहेको प्रगति अन्त्य आशा लाग्दो रहेको उल्लेख गर्दै यस क्षेत्रमा चीनको निरन्तर सहयोग रहने बताएका छन्। चाइना हार्बर इन्जिनियर कम्पनी र पावर कम्पनी लिमिटेडको संयुक्त लगानीमा निर्माण गरिएको उक्त जलविद्युत आयोजना आजदेखि औपचारिक रूपमा राष्ट्रिय प्रसार लाइनमा जोडिएको छ। उक्त जलविद्युत केन्द्र चीनको सिनो हाइड्रो ब्युरो दर्शकबिन 11 कम्पनीले निर्माण गरेको छ। रसुवाको आमा गाउँपालिका 5मा कुल रु 22 अर्ब लगानीमा।
निर्माण गरिएको उक्त जलविद्युत आयोजना सन् 2019 देखि निर्माण थालिएको पनि उनले यस्तो जानकारी दिँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन,
गृहमन्त्री रमेश लेखकले चैत 15मा तीनकुनेमा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार सिभिल अस्पतालमा घाइतेहरूसँग भेटघाट गर्दै लेखकले घाइतेहरूलाई निशुल्क उपचार गर्ने निर्णय कार्यान्वयन हुन्छ। घाइतेहरूले निशुल्क उपचार प्राप्त गरे कि गरेनन् भनेर हेर्न आफू अस्पताल गएको उल्लेख गर्दै मन्त्री लेखकले भने, खर्च गरेको बिल अस्पताल मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ, भुक्तानी स्वास्थ्य मन्त्रालयले गर्छ। घाइतेका परिवारले खर्च गरेको भए पनि अस्पतालले बिल भौचर प्रमाणित गरेर पठाएको अवस्थामा भुक्तानी दिने उनले बताएका छन्। बिरामीहरूलाई आश्वासन दिँदै उनले भने, पहिले उपचार गर्नुहोस्, बाहिरबाट ल्याएको औषधिको पनि स्वास्थ्य मन्त्रालयमा मार्फत भुक्तानी हुन्छ भन्दै गृहमन्त्रीले निरीक्षण गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिमा विजय प्रसाद मिश्रको प्यानल आउने सुनिश्चित भएको छ। 2119 मत गर्न बाँकी रहँदा मिर्च प्रतिद्वन्द्वी रमन कुमार श्रेष्ठ भन्दा 2429 मतले अगाडि रहेका छन्। निर्वाचन समितिका निर्वाचित अधिकृत वरिष्ठ अधिवक्ता ताराबहादुर सिटौलाका अनुसार मिर्चले 4072 मत ल्याउँदा उनका प्रतिस्पर्धी श्रेष्ठले 1843 मत पाएका छन्। महासचिव पदमा पनि मिर्च प्यानलका वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाको जित निश्चित देखिएको छ। यस्तै कोषाध्यक्षमा मिर्च प्यानलकै अधिवक्ता जगत बहादुर कार्की विजय बन्नेछन्। गणना जारी रहे पनि मिर्च प्यानलका सबै 25 उम्मेद्वारले निर्णायक अग्रता बनाइसकेकाले सम्पूर्ण प्यानलको जित सुनिश्चित भइसकेको छ। अन्तिम गणना सम्पन्न भएपछि निर्वाचन समितिले आधिकारिक परिणाम सार्वजनिक गर्ने पनि जनाउँदै आएको छ। निर्वाचन समितिका अनुसार शनिबार सम्पन्न निर्वाचनमा 7995 मत खसेको थियो। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, तेर्सो बिमस्टेक कृषि मन्त्री परिषद बैठक काठमाडौँमा सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको अध्यक्षमा सम्पन्न बैठकले संयुक्त वक्तव्य जारी गरेको छ। मन्त्री स्तरीय बैठकमा तीन देशका मन्त्रीहरूको सहभागिता रहेको थियो। बाँकी 4 सदस्य राष्ट्रका मन्त्री तथा प्रतिनिधिहरू भर्चुअल रूपमा सहभागी भएका हुन्। बैठकको अध्यक्षता गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथले यस्तो जानकारी दिँदै आएका छन्। रामनाथ अधिकारीले बैठकमा सहभागीहरूलाई स्वागत गर्दै कृषि क्षेत्रको विकासका लागि बिमस्टेकको राष्ट्रहरूको सहकार्यमा जोड दिएका छन्। जलवायु परिवर्तन, विषादीको बढ्दो प्रयोगले अन्तरको राष्ट्रहरूमा चुनौती थपेको उल्लेख गर्दै मन्त्री अधिकारीले यसको सामना गर्न सदस्य राष्ट्रबीचको सहकार्य आवश्यक रहेको बताएका छन्। भारतका कृषि मन्त्री शिवराज चौहानले बिमस्टेक राष्ट्रहरूमा कृषि, पशुपन्छी तथा पालनको उपार सम्भावना रहेको चर्चा गर्दै सदस्य राष्ट्रपति बीचको सहकार्यले अझै बलियो बनाउनु पर्ने बताएका छन्। यसअघि बसेको उच्च अधिकारीको बैठकले संयुक्त वक्तव्य तयार पारेको थियो। आज बसेको मन्त्री स्तरीय बैठकले यसलाई अनुमोदन गरेको छ। आजै कृषि मन्त्री अधिकारी र भारतका कृषि मन्त्री शिवराज चौहान बीच द्विपक्षीय भेटवार्ता भएको छ। भेटवार्तामा कृषि मन्त्री अधिकारीले नेपाली कृषि वस्तु निर्यातमा भारत सरकारको सहयोग जोड दिएका छन्। भेटवार्तामा भारतीय कृषि मन्त्री चौहानले दुई देशको आयात निर्यातमा देखिएका समस्या समाधानका लागि थप गृहकार्य गरी सजीकरण गर्ने प्रतिबद्धता जनाउँदै आएका छन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नागरिक एप सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078 खारेज गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा सोमबार बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्देशिका खारेज गरेको छ। सरकारले 2078 वैशाख 20 गते विभिन्न सेवाहरू एउटै डिजिटलमा दर्शकबिन सरकारले 2078 वैशाख 20 गते विभिन्न सेवाहरू एउटै डिजिटल माध्यमबाट प्रवाह गर्ने उद्देश्यले नागरिक एप सञ्चालनमा ल्याएको थियो। 2077 माघ 2 गते मेटा भर्जनबाट सुरु भएको उक्त एपलाई वैशाखदेखि पूर्ण रूपमा सञ्चालनमा ल्याएको थियो। जस अन्तर्गत नागरिकता passport, visa card, PAN card, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, उच्च माध्यमिक विद्यालयको हेलो सरकार, प्रहरी रिपोर्ट लगायत एक दर्जन बढी सेवाहरू एउटै मोबाइल एपमा समावेश रहेका छन्। उक्त एपलाई सञ्चालन तथा व्यवस्थापन गर्न 2078 असार 7 गतेको मन्त्रीपरिषद बैठकले निर्देशिका स्वीकृति थियो। सरकारले उक्त निर्देशिका खारेज गरेसँगै नागरिक एप के हुन्छ दर्शकबिन, रु कसरी हुन्छ र रु भन्नेमा आम चासो रहेको छ। सरकारले निर्देशिका खारेज गरे पनि नागरिक एप भने बन्द हुने छैन। एप सञ्चालनका लागि सरकारले नागरिक एप सञ्चालन तथा व्यवस्थापनका लागि छुट्टै नयाँ दर्शन बनाउने तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार अध्यादेशले छुट्टै दर्शन बनाउन सक्ने अधिकार दिएकाले नयाँ दर्शन 2082 बनाउन लागि जानकारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत पुस अन्तिम साता मन्त्री परिषदको सिफारिसमा 4 अध्यादेश जारी गरेको थियो, जसमध्ये एक सुशासन प्रबन्ध तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धीकै नेपाल ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2081 रहेको छ। उक्त अध्यादेशको नागरिक एपलाई सम्बोधन गरेको मन्त्री गुरुङले बताएका छन्। उक्त अध्यादेशले प्रतिस्थापना गर्न ल्याएको विधेयक दुवै सदनबाट पारित भइसकेकाले दर्शन ल्याउने तयारी सरकारले गरेको पनि बताउँदै आएका छन्। निर्देशिका खारेज भएसँगै अब मन्त्रालयले उक्त दर्शन तयार गर्नेछ र सोही दर्शन मार्फत नागरिक एप सञ्चालन तथा व्यवस्थापन हुने जनाउँदै आएको छ। उक्त अध्यादेशलाई प्रतिस्थापना गर्न ल्याएको विधेयक दुवै सदनबाट पारित भइसकेको जनाउँदै आएका छन्। दर्शकबिन, हस्त धन्यवाद। फेरि पनि उपस्थित।